दर्शकवृन्द नमस्कार। यस भिनोट च्यानलमा यहाँहरूलाई फेरि पनि स्वागत गर्दछौँ। एक्सेल सम्बन्धी विभिन्न जानकारी दिने क्रममा आज हामी यहाँहरूसँग पुनः भेट गर्दैछौँ। विषयवस्तुतिर जानुभन्दा पहिले कोरोना भाइरसको महामारीमा यहाँहरू सजग र सुरक्षित हुन हामी अनुरोध गर्दछौँ। सुरु गरौँ आजको विषयवस्तुतिर। दर्शकवृन्द, आज अघिल्लो भिडियोमा हामीले पेज लेआउटसँग रिलेटेड केही अप्सनहरूको बारेमा सिक्ने प्रयास गरेका थियौँ भनेदेखि आज हामी एक्सेलभित्रको डाटा ट्याबभित्रका केही महत्त्वपूर्ण अप्सनहरू र भ्यू अप्सनको फ्रिज पेनको बारेमा हामी सिक्ने गर्दछौँ। दर्शकवृन्द, यो डाटा ट्याबभित्रको external data, get external data, get transform र कनेक्सन यो अलि एक्सपर्ट लेभलमा सिक्नुपर्ने अप्सनहरू हुन्, जसले अरू कुनै प्रोग्रामहरूबाट हामीलाई डाटा लिए एक्सेलमा इम्पोर्ट गरेर त्यसलाई चलाउने अथवा त्यसलाई विभिन्न किसिमका फर्म्याटमा यसलाई प्रयोग गर्ने, डाटालाई प्रयोग गर्ने कामहरू हामी यसमा गर्ने गर्छौँ। त्यसैले हामी त्यस पछाडिका सर्ट एन्ड फिल्टर सेक्सनमा जाँदाखेरि यो सर्ट एन्ड फिल्टर चाहिँ हामीले अघिल्लो भिडियो होम ट्याबभित्रको एडिटिङ सेक्सनमा हामीले सिकिसकेका छौँ। यसलाई मैले दोहोऱ्याउन चाहिनँ। यदि यहाँहरूलाई यसबारे केही जानकारी लिन मन लाग्यो भनेदेखि यहाँहरूले होम ट्याबभित्रको सर्ट एन्ड एडिटिङ सेक्सनमा गएर हेर्न सक्नुहुनेछ। हामी डाटा टुल्सभित्र जानेछौँ। डाटा टुल्सभित्रको first option text to column. दर्शकवृन्द, यो टेक्स्ट टु कोलम भन्ने अप्सनले कुनै पनि हाम्रो एक्सेलमा भएको डाटा अथवा हामीले गेट एक्सटर्नल डाटाबाट कुनै कुनै फर्मेटमा ल्याएको डाटाहरूलाई टेबल फर्मेट अथवा कोलमहरू नमिलेको अवस्थामा पनि कोलमहरू मिलाउन हामी टेक्स्ट टु कोलममा यो टेक्स्ट टु कोलम भन्ने अप्सनमा क्लिक गर्ने गर्छौँ अथवा यो अप्सनलाई युज गर्ने गर्छौँ। र यसको लागि मैले यहाँ एउटा एक्जाम्पल रूपमा एउटा सामान्य SN, name, address, phone, email भनेर एउटै सेलमा A2 भन्ने सेलमा मैले डाटा राखेको छु। यो डाटालाई टेक्स्ट टु कोलम गर्नु पर्यो भने हामी टेक्स्ट टु कोलममा क्लिक गरेर यसमा भएको अप्सनमा फिक्स वाइथ अथवा डिलिमिटेड यो दुईटा अप्सनमध्ये कुनै युज गर्न सक्छौँ। अहिले हाम्रो डाटाको आवश्यकता अनुसार हामी डेलिमिटेड गर्न सक्छौँ। डेलिमिटेडको अर्थ कुनै क्यारेक्टरहरूले सेपरेट गरेको भनेर बुझ्न सक्छौँ हामी। यसलाई नेक्स्ट बटनमा क्लिक गरेर तल दिएको नेक्स्ट बटनमा क्लिक गरेर हामी कुन चाहिँ क्यारेक्टरले सेपरेट गरेको छ हामी त्यो क्यारेक्टरलाई टिक लगाइदिन्छौँ। अहिले हामीलाई सेपरेट गर्ने क्यारेक्टर ट्याब होइन, यसको सट्टामा हामीले कमा दिन सक्छौँ। यसका अलावा हामी कुनै अरू सेपरेटरहरू पनि हामी युज गर्न सक्छौँ जुन चाहिँ आफैले डिफाइन गर्न सक्छौँ। तर मैले अहिले ट्याबको सट्टामा यहाँ कमामा टिक लगाएँ, किनकि हाम्रो कोलममा रूपान्तर गर्नुपर्ने डाटा चाहिँ कमाले छुट्टिएको छ। त्यसैले मैले कमामा टिक लगाएर नेक्स्ट गरिदिएँ र फिनिस गरिदिएँ। यसरी हामी टेक्स्ट टु कोलमहरूलाई कोलम भन्ने अप्सन युज गर्न सक्छौँ। टेक्स्ट टु कोलममा अरू पनि विभिन्न अप्सनहरू छ, यहाँले एकचोटि सरसर्ती हेर्नुहोला। यसको डिटेलमा जाँदाखेरि अरू पनि option fix width fields are align in column width space between each field भनेको छ, जस्तो स्पेसहरूको कुरा छ। यी विभिन्न किसिमका अप्सनहरू छन्, हामीले यसलाई पनि युज गर्न सक्छौँ। अहिले हामीले यो डिलिमिटेडबाटै काम चलाउन सक्छौँ। यी बाहेक अरू कामहरू हामी यहाँहरूलाई नै प्र्याक्टिसमा छोडिदिँदैछौँ। यो फ्ल्यास फिलको अप्सन, अब यो डाटा टुल्सभित्रको फ्ल्यास फिल भन्ने अप्सनको कुरा गर्नुपर्दाखेरि यो पनि हामीले यो अप्सन हामीले योभन्दा अगाडि नै पढिसकेका छौँ। यसबारे पनि मैले यहाँहरूलाई सिकाइनँ। यो फ्ल्यास फिलको अप्सनको बारेमा सिक्नको लागि मैले एउटा निश्चित कुराहरू सिकाएको थिएँ। जस्तो यसलाई समग्रमा भन्नुपर्दाखेरि कुनै पनि फर्मेटमा दिएको डाटालाई मैले यहाँ यसरी TR को 1 मात्रै लिएँ भनेदेखि अब यहाँ हामीले फ्ल्यास फिल गऱ्यौँ भनेदेखि यो अवस्थामा अटोमेटिकल्ली यसले कस्तो अवस्थाबाट हामीले न्युमेरिक भ्यालुहरू लिइरहेछौँ यसले त्यो करेस्पोन्डिङ सेलबाट भ्यालु आफै क्यारी गरेर लिन्छ। यो फ्ल्यास फिलको बारेमा हामीले योभन्दा अगाडिको भिडियोमा सिकिसकेका छौँ, यसलाई पनि यहाँहरूले हेर्नुहोला। अब सिट 2 मा जाँदाखेरि हामी सिट 2 भन्ने अप्सनमा गयौँ भनेदेखि यो रिमुभ डुप्लिकेट्स भन्ने अप्सन छ। यो रिमुभ डुप्लिकेट्स भनेको एउटै डाटा धेरै दोहोरिएका छन् भने हामीले नदोहोरिएको अथवा युनिक एउटा मात्रै राखेर बाँकी सबै डिलिट गर्नु पर्यो भने हामी यो रिमुभ डुप्लिकेट्स गर्छौँ। र यसको लागि हामीलाई सबभन्दा पहिला चाहिँ सर्ट भन्ने अप्सन युज गर्नुपर्ने हुन्छ, किनभने हामीलाई एउटै खालका डाटाहरू एकै ठाउँमा राख्नुपर्ने हुन्छ। त्यसैले मैले सर्ट एसेन्डिङ अर्डरमा सर्ट गरेँ। एसेन्डिङ अर्डरमा सर्ट गरिसकेपछि यहाँ डाटाहरू एकै ठाउँमा यो सर्टिङ भएर आए र अहिले मैले रिमुभ डुप्लिकेट्स गरेँ भने अब मैले अब यहाँ गएर कोलम ए सेलेक्ट अल भइहाल्यो। अनि यहाँ मैले हेडर रो छ कि छैन, हामीसँग अहिले हेडर रो छैन, त्यही कारणले मैले यसलाई टिक लगाइनँ। मैले ओके गरेँ भनेदेखि हाम्रो डुप्लिकेट सबै हटेर एकवटा मात्रै बाँकी रह्यो। यस पछाडि हाम्रो डाटा भ्यालिडेसनको कुरा छ। डाटा भ्यालिडेसन अप्सनको कुरा गर्नु पर्दाखेरि यो डाटा भ्यालिडेसन अप्सनमा जस्तो मैले यहाँ एउटा एक्जाम्पल डाटा लिएको छु, मैले यसलाई सेलेक्सन एउटा क्राइटेरियाभित्र तोकेर राख्दाखेरि मैले रो चाहिँ 1 देखि 20 सम्मको लागि लिएको छु। र डाटा भ्यालिडेसन युजर लेभलमा कुनै पनि किसिमको गल्ती नहोस् भनेर हामीले सुरुमै डाटाहरूलाई एउटा क्राइटेरिया तोकेर इन्ट्रीको लागि हामी अरू कुनै युजर अथवा इन्ट्रीको लागि हामी सुरु गर्न सक्छौँ। जस्तो कि नेमको हकमा हामीले कुनै पनि डाटाहरू 20 क्यारेक्टरभन्दा बढी नहोस् भन्ने चाहन्छौँ भने यसलाई यसरी गरेर कुनै पनि एउटा रुल्स बनाउन सक्छौँ। मैले यसलाई नेमको हकमा 20 क्यारेक्टरभन्दा बढी नहोस् भनेर मैले डाटा भ्यालिडेसन अप्सनमा यहाँ एनी भ्यालुको सट्टामा मैले टेक्स्ट लेन्थ गर्न सक्छु र यसलाई मैले लेस देन 20 गरेँ। अब यहाँ इनपुट मेसेज भन्ने अप्सन छ। इनपुट मेसेजले चाहिँ माउस यहाँ क्लिक गर्न साथ त्यो मेसेज सो गरिदिन्छ। जस्तो मैले आएँ यहाँ इन्फर्मेसन नै लेखेँ र please enter the name less than 20 CHARACTR character भनेर लेखेँ र इरर अलर्टमा यहाँ वार्निङै भनेर लेखेँ र your ENTR entry is not valid भनेर लेखेँ। यसरी लेखेर मैले ओके गरेँ भनेदेखि अब यहाँ क्लिक गर्न साथ त्यो मेसेज आयो जुन चाहिँ हाम्रो डाटा भ्यालिडेसनभित्रको फर्स्ट अप्सन इनपुट मेसेजभित्रको अप्सन चाहिँ यहाँ देखाएको छ। इरर अलर्ट र सेटिङको कुरा अब म यहाँ देखाउँदै गइरहेको छु। जस्तो मैले लेखेँ RAMMHARI PRASAD BHATTARAI Bhattarai भनेर लेखेँ भने यो अवस्थामा हाम्रो 20 क्यारेक्टरभन्दा बढी भयो। यसले यहाँ तत्कालै वार्निङ मेसेज जुन हामीले सेट गरेका थियौँ त्यो देखायो र जबसम्म 20 क्यारेक्टरभन्दा कम हुन्छ यसले एक्सेप्ट गर्छ, 20 क्यारेक्टरभन्दा बढी हुँदाखेरि यसले एक्सेप्ट गर्दैन र फेरि पनि तपाईँलाई अगाडि बढ्न दिँदैन र जबसम्म 20 क्यारेक्टर नहालिकन तपाईँ अगाडि बढ्नुहुन्छ अथवा 20 क्यारेक्टरभन्दा बढी हाल्न छोड्नुहुन्छ त्यस पछाडि मात्र यसले अगाडि बढ्न दिन्छ र अरू काम गर्न दिन्छ, नभएसम्म यो मेसेज आइ नै रहन्छ। जस्तो मैले यसलाई क्यान्सल गरेँ भने खाली भयो। मैले यहाँ राजु SILWAL Silwal भनेर लेख्यो भने यसले यसलाई एक्सेप्ट गर्यो। यसरी हामी रुल्स बनाउँछौँ नेमको हकमा। त्यसै गरी अब एड्रेसमा पनि हामी त्यसरी नै दिन सक्छौँ। अब एजको हकमा हेरौँ भने सामान्यतया मानिसको एज भनेको म्याक्सिमम् कति हुन्छ, 100 अथवा 80, 90, त्योभन्दा बढी हुँदैन र एज 0 अथवा 1 भन्दा कम पनि हुँदैन भनेर हामी मान्छौँ। त्यसैले मैले एनी भ्यालुको सट्टा होल नम्बर राखेँ र बिट्विन 1 to 100 गरिदिएँ। मैले यो अवस्थामा इनपुट मेसेजमा फेरि पनि कुनै एउटा टाइटल राखेर in please enter the age BTWN between 1 to 100 भनेर राखेँ र इरर अलर्टमा your age is not valid भनेर लेखेँ। मैले यसरी लेखेर ओके गरेँ भने अब हेर्नुहोस्, यहाँ मैले 1 लेखेँ, दियो 0, यसले मान्दैन। अब मैले यसलाई 100सम्म लेख्दा दिन्छ तर 101 लिँदाखेरि दिँदैन। यसरी हामी दिन सक्छौँ। यसै गरी हामी डेटमा पनि युज गर्न सक्छौँ। डेटको लागि पनि हामी सेटमा एनी भ्यालुको सट्टा हामी डेट युज गर्न सक्छौँ। यसै गरी लिस्ट पनि बनाउन सक्छौँ। जस्तो डेट, जस्तो मैले DISTRICT district भनेर एउटा थपेँ र यसमा मैले जस्ट तिनवटा डिस्ट्रिक्ट मात्रै हाल्नु पऱ्यो भनेदेखि मैले यहाँ अथवा अरू कुनै ठाउँमा यहाँ DISTRICT district KTHMNDU Kathmandu BHAKTAPUR Bhaktapur LALITPUR Lalitpur. अब मैले यसरी लेखेँ। अब यहाँ लेखे पछाडि हामीले डिस्ट्रिक्टको हकमा सेलेक्ट गरेर डाटा भ्यालिडेसनमा मैले लिस्ट बनाएँ र लिस्टमा पनि सोर्स दिएँ। सोर्स दिँदाखेरि मैले सिट 9 को यो काठमाडौँ, ललितपुर, भक्तपुरलाई सेलेक्ट गरेँ र ओके गरेँ। यति गरिसकेपछि यहाँ हेर्नुहोस्, अब मैले यहाँ डाटा भ्यालिडेसन गर्दाखेरि अरू अप्सन त मैले यहाँ दिइनँ। इनपुट मेसेज र इरर अलर्टमा तपाईँ आफैले पनि दिन सक्नुहुन्छ। जुन हाम्रो सेटिङमा जसरी हालेको छौँ त्यही अनुरूपको मेसेजहरू दिन सक्नुहुन्छ। अहिले मैले मेसेजहरू केही नदिकन मैले ओके गर्दाखेरि अब मैले अरू कुनै दिएँ भने यसले अटोमेटिकली एक्सेलको आफ्नै मेसेज, प्रिडिफाइन्ड मेसेजहरू, यसलाई डिफल्ट मेसेजहरू यसले सो गर्छ। र यदि मैले KTHMND Kathmandu भनेर मेसेज त्यो हाम्रो लिस्टको आधारकै टाइप गरेँ भने पनि यसले लिन्छ अथवा हामी यसरी छान्न पनि सक्छौँ। यसरी डाटा भ्यालिडेसनको कामहरू पनि हामी गर्न सक्छौँ। यो हाम्रो एक्सेलको डाटा टुल्सभित्रको डाटा भ्यालिडेसन अप्सनको कुरा। अब यस पछाडि दर्शकवृन्द, हामी यो what if एनालाइसिसको सिनेरियो म्यानेजरको कुरा गर्दैछौँ। सिनेरियो म्यानेजरको कुरा गर्नुपर्दाखेरि सिनेरियो म्यानेजर हामीले नर्मली यो एक्सेलको पुरानो अप्सन हो र यसले एउटै सेलमा धेरैभन्दा धेरै डाटाहरू युज गर्नलाई मद्दत गर्छ। जस्तो यो सिनेरियोको एउटा चाहिँ लिमिटेसन छ। यो सिनेरियो 32वटा सेलभन्दा बढीमा यसले काम गर्न सक्दैन। जस्तो कि मैले यति 8 चौको 32, 4वटा कोलम र 8वटा रो हुँदाखेरि यो 32वटा सेल भयो। 32वटा सेलभन्दा बढ्ता चाहिँ यसले सिनेरियो लिँदैन। जस्तो मैले what if एनालाइसिसमा सिनेरियो बनाएँ र यसलाई मैले एड गरेँ र सिनेरियोमा मैले AAA भनेर एउटा नाम दिएँ। सेलेक्सन हेर्नुहोस्, सेलेक्सन त्यही ठाउँमा छ, मैले यसलाई ओके गरिदिएँ। अब यति गरिसके पछाडि यो सिनेरियो बनाउँदाखेरि एउटा अर्को कुरा नि छ दर्शकवृन्दहरू, यो सिनेरियोमा फर्मुलाहरू पनि यसले लिँदैन। यदि फर्मुला भएको डाटालाई सिनेरियोमा हाल्न खोज्यौँ भनेदेखि त्यो फर्मुला हटेर यसले फिक्स भ्यालु चाहिँ राखिदिन्छ। यसैले सिनेरियो बनाउनुभन्दा पहिला यहाँहरूले ती कुराहरू नै सोच्नुहोला। अब मैले दोस्रो फिल्डलाई पनि फेरि what if एनालाइसिसमा सिनेरियो म्यानेजर बनाएँ र एड गरेर मैले यसलाई पनि AAA1 गरेँ, नयाँ नाम दिएँ र यसलाई सेलेक्सन गर्दाखेरि पुरानै ठाउँ छ, मैले नयाँ लोकेसन दिएँ र मैले यसलाई ओके गरिदिएँ। यति गरिसके पछाडि हामीले यो एउटा फेक डाटा मैले यसलाई कट गरेर यहाँ मैले पेस्ट गरिदिन्छु। दर्शकहरू हेर्नुहोस् त, मैले यहाँ एएबिबी यसरी राखिदिएको छु। यो मैले यसरी एएलाई हटाएर बिबी राखेर मैले क्लोज गर्न सक्छु र यसरी क्लोज गरिसकेपछि फेरि मैले एक्सेल ओपन गर्दाखेरि यो एक्सेलमा भएको पुरानो डाटा जान्छ कि जाँदैन त, त्यो कुरा चाहिँ मेन कुरा हो। र हामीले यो सिनेरियो युज गर्दाखेरि यो पुरानो डाटा जाँदैन। जस्तो मैले what if एनालाइसिसमा गएर मैले सिनेरियो म्यानेजर गरेँ र दर्शकहरू सायद यहाँ कुनै समस्या आयो होला, यसले सिनेरियोहरू पुरानो सिनेरियोहरू यसले देखाएन। एकचोटि फेरि पनि ट्राई गरौँ। दर्शकहरू फेरि एकचोटि है, यो what if एनालाइसिसमा सिनेरियो म्यानेजरमा मैले एड गरेँ र मैले अहिले बिबी मात्रै लेखेँ र मैले यसलाई सेलेक्सन हेरेँ, चेन्जिङ सेल पनि ठिक छ, ओके, मैले यसलाई ओके गरिदिएँ। मैले यसलाई क्लोज गरेँ, फेरि मैले यसलाई सेभ गरेँ र अर्को 32वटा सेललाई पनि मैले सिनेरियोमा एड गर्दैछु। मैले एड गरेँ र यसलाई मैले BB1 गरेँ र सेलेक्सन हेर्दाखेरि यो सेलेक्सन चेन्जिङ सेलमा फेरि सेलेक्सन चेन्ज गरेँ र ओके गरिदिएँ। यति गरेपछि मसँग दुईटा अप्सनहरू छ। मैले यसलाई सेभ गरेँ र मैले यसलाई क्लोज गरेँ। एक्सेल हामीसँग पुरानो डाटा फेरि एकचोटि हेरौँ र यो अवस्थामा अब यहाँ एकचोटि डाटालाई what if एनालाइसिसमा सिनेरियो म्यानेजर हेरौँ। अघि मैले सेभ गर्न बिर्सेँ जस्तो दर्शकहरू, त्यसको लागि सरी भन्न चाहन्छु। मैले यसलाई क्लोज गरेँ र मैले अहिले यो एए को डाटालाई मैले यहाँ लगेर यसरी बन्द गरिदिएँ। म एकचोटि फेरि सेभ गर्छु र यसलाई क्लोज गर्छु। फेरि एक्सेल खोल्छु र एक्सेललाई रन गरिसके पछाडि डाटा भन्ने सेक्सनमा मैले what if analysis अघि बी भएको डाटाहरू मैले सिनेरियो म्यानेजरको माध्यमबाट नो सिनेरियो डिफाइन, केही गडबडी भइरहेको छ दर्शकहरू। दर्शकहरू एउटा सानो गल्ती भएको रहेछ। हामीले यो डाटालाई एकैचोटि फिल अप्सनबाट यसरी कपी पेस्ट गरेर यसमा केही समस्या देखियो, त्यसैले म यसलाई डिलिट गर्न सक्छु अथवा यसमा हल्का म्यानुअल मोडिफिकेसन गर्न सक्छु र यसलाई मैले डिलिट गरिदिएँ र डिलिट गरेर मैले यसलाई क्लोज गरेँ र यसलाई सेभ गरेँ। सेभ गरेर मैले यसलाई क्लोज गर्छु। यति गरिसके पछाडि म एक्सेल फेरि खोल्छु। यति खोलिसके पछाडि माइक्रोसफ्ट एक्सेलको यो पुरानो फाइललाई मैले ओपन गरेँ। यहाँ हेर्नुहोस् दर्शकहरू, डाटामा गएर मैले what if analysis scenario म्यानेजरमा जाँदाखेरि पुरानो डाटाहरू देखिरहेको छ। अब मैले ए गरेँ र मैले सो गरेँ अनि फेरि बिबी गरेँ र सो गरेँ। यसरी डाटाहरू हामी लुकेका एउटै सेलभित्र मल्टिपल डाटाहरू राख्न सक्छौँ। दर्शकहरू यहाँहरूलाई फेरि एकचोटि देखाउँदै गएको छु। 1 2 3 4 5 6 7 8 Kathmandu LALITPR Lalitpur BHAKTAPUR Bhaktapur KABHRE Kavre NUWAKOT Nuwakot RASUWA Rasuwa MAKWAN PUR Makwanpur DHADING Dhading. मैले यसरी लेखेँ। अब यो दुईटा कलमलाई मात्र एउटा नयाँ सिनेरियो बनाएर मैले what if एनालाइसिसमा सिनेरियो म्यानेजरमा मैले एड गरेँ र मैले सिसी गरेर मैले यो डाटालाई फेरि एकचोटि सिनेरियोमा एड गर्दैछु। ओके गरेँ।
यति गरेर मैले ओके गरेँ भनेदेखि अब हामीसँग तिनवटा सिनेरियो छ। हेर्नुहोस् दर्शकहरू, एउटै सेलभित्र तिनवटा डाटाहरू, एउटै सेलभित्र यो A1 र ए र बी कलममा चाहिँ मैले दुईवटा डाटाहरू लुकाएर राखेको छु। आवश्यकता अनुसार हामी यसलाई देखाउन र अथवा लुकाउन सक्छौँ। जस्तो कि सिनेरियो म्यानेजरमा ए गरेर मैले सो गरेँ भने यो ए को देखियो र सीसी गरेँ भने पुरा सीसी को डाटा देखियो। यसरी हामी सिनेरियोको युज गर्न सक्छौँ। दर्शकहरू, आशा छ यहाँहरूले बुझ्नुभयो होला। यदि नबुझ्नु भएको अवस्थामा हामीलाई कमेन्टमा सोध्न सक्नुहुनेछ यसबारेमा। What if एनालाइसिसभित्रको गोल सिक भन्ने अप्सन, दर्शकहरू गोल सिक एकदम महत्त्वपूर्ण अप्सन हो र यहाँहरूलाई यो गोल सिक अप्सनको बारेमा एकदम यो गोल सिक अप्सनको बारेमा केही बुझ्न चाहनुहुन्छ भने हामीले यही कुरा नै सिकाउन खोजिरहेछौँ। र गोल सिक अप्सनको मुख्य काम चाहिँ के हो भनेदेखि दर्शकहरू, हामी फर्मुला त एक्सेलमा युज गर्न सक्ने भइसकेका छौँ। फर्मुलाको लागि हामीलाई खासै समस्या नहोला। र अब मैले सामान्य एउटा इक्जाम्पल दिँदैछु, जस्तो हामीले स्कुल लेभलमा पढ्ने सिम्पल इन्ट्रेस्टको फर्मुलालाई नै मैले यहाँ इक्जाम्पलको रूपमा दिइरहेको छु। जस्तो पीको रूपमा, प्रिन्सिपलको रूपमा 5000, टाइमको टी, 2 इयर्सकोमा 2 अनि रेटमा 7% राखेर मैले इन्ट्रेस्ट लिने हो भने 700 इन्ट्रेस्ट भनेर यहाँ देखिएको छ। अब मलाई कस्तो अवस्था चाहियो भन्दाखेरि हाम्रो अवस्था के हुनसक्छ भन्दाखेरि मैले यो 5000 चाहिँ प्रिन्सिपल चेन्ज गरेर मलाई 700 चाहिँ 1200 बनाउनु छ भने मेरो रेट कति हुनसक्छ अथवा टाइम कति हुनसक्छ अथवा प्रिन्सिपलै कति हुनसक्छ, त्यो चेक गर्नको लागि हामी यो गोल सिक युज गर्न सक्छौँ। नर्मली यहाँ मैले 1200 बनाएर पी कति हुन्छ भनेर चेक गर्नलाई रिभर्स चेकिङ गर्नुपर्ने हुन्छ। जस्तो कि मैले यहाँ माथि प्रिन्सिपलमा 7800 भनेर राखेँ भने अथवा 7800 भनेर राखेँ भनेदेखि 1090 भयो, फेरि 85 गरेँ भनेदेखि 1190 भयो, लगभग लगभग 85 86 8600 जति राख्नुपर्ने रहेछ भन्ने त थाहा भयो। तर हामीलाई यति निकाल्नको लागि, यो चेक गर्नको लागि धेरै समय लाग्ने भयो। तर हामीले गोल सिकको मद्दतले यो सजिलैसित निकाल्न सक्छौँ। जस्तोको हामी what if एनालाइसिसभित्र गोल सिकमा जाने। ध्यान दिनुहोस् दर्शकहरू, गोल सिकको लागि जुन हामीले सेट सेल भन्ने अप्सन चुज गर्छौँ त्यो सेल फर्मुला भएको सेल नै हुनुपर्छ र हामीले टु भ्यालु भनेर लेखिएको अप्सनमा त्यो फर्मुलामा युज भएको सेल नै हुनुपर्छ र बाई चेन्जिङ सेल पनि त्यो फर्मुलामा युज भएको सेल नै हुनुपर्छ। यो एक आपसमा कनेक्टेड सेलहरूमा मात्र यो युज हुन्छ। अब मैले सेट सेलमा C7 1204 राख, C7 set सेलमा C7 राखेँ, टु भ्यालु। अब मलाई C7मा भएको भ्यालुलाई कति बनाउनु छ, जस्तो मलाई 1500 बनाउनु छ। बाई चेन्जिङ सेल कति कुनलाई चेन्ज गर्दा, अब यो C7मा युज भएका हाम्रो C3, C4, C5 तिनवटा सेल छन्। मलाई यतिमध्ये कुनै पनि एउटा चेन्ज गर्न सक्छु। जस्तो मलाई प्रिन्सिपललाई चेन्ज गर्नु छ भने प्रिन्सिपलमा बाई चेन्जिङ सेलको सेल एड्रेस राखिदिने, बाई चेन्जिङ सेलमा प्रिन्सिपलको सेल एड्रेस राखिदिने र मैले ओके गरिदिएँ भने यहाँ हेर्नुहोस् त दर्शकहरू, यदि मलाई 1500 इन्ट्रेस्ट लिनु छ भने प्रिन्सिपल 10,714 हुनुपर्ने रहेछ अथवा 14 रुपियाँ 29 पैसा हुनुपर्ने रहेछ। यसका सट्टामा यसका बाहेक अझै हामी what if एनालाइसिसभित्र गोल सिकमा मैले C7 नै गरेँ, टु भ्यालुलाई मैले 500 गरेँ र बाई चेन्जिङ सेलमा मैले आर रेट चाहिँ कति हुनसक्छ त, यही 8600कै अथवा 8600 भन्छौँ हामी यसलाई। 8600लाई अमाउन्ट मानेर हामीले 2 वर्षको लागि 7% रेट इन्ट्रेस्ट रेट राख्दाखेरि हामीले 500 लिनु पर्दाखेरि चाहिँ कति रेट हुनुपर्छ त भन्दाखेरि यो मैले यसमा बाई चेन्जिङ सेल 7 राखेर मैले ओके गरेँ भने यो 2.90% रेटमै हाम्रो 2 इयर्सको 500 इन्ट्रेस्ट हुन जाने रहेछ। यो गोल सिक यहाँहरूलाई एकदम महत्त्वपूर्ण लाग्यो होला। हामीलाई पनि यहाँहरूलाई यो एक्सेलमा एकदम बढी युज हुने अप्सन हो जस्तो लाग्छ भन्ने आशा गरेका छौँ। What if एनालाइसिसभित्र अर्को छ डाटा टेबल। डाटा टेबल यो हाम्रो what if एनालाइसिसभित्रको गोल सिकसँगै जोडिएर रहेको एउटा महत्त्वपूर्ण अप्सन हो। जस्तो कहिलेकाहीँ हामीलाई यसरी चेक गर्दै जाँदाखेरि एउटा भ्यालुमा मात्रै चेक गर्ने होइन, हामीलाई मल्टिपल भ्यालुमा पनि हामीले यसलाई हेर्नुपर्ने हुन्छ। जस्तो कुनै पनि अफिसहरूमा अथवा कुनै फाइनान्सहरूमा यो फर्मुलाहरू फरक हुनसक्छ, तर गर्ने तरिका यहाँले बुझ्नु जरुरी छ। जस्तो मैले यो प्रिन्सिपल 860 नै राखेँ, टाइम पनि यति राखेँ र रेट मैले 5% भनेर राखेँ, हाम्रो आयो 860। तर टेबलमा धेरैवटा डाटा हुँदाखेरिको अवस्थामा कति कति हुन्छ, एकैचोटि सबैको एकमुष्ट रूपमा टेबुलर फर्मेटमा हेर्न चाहन्छौँ भने यो बेलामा हामी डाटा टेबल युज गर्छौँ। सरी दर्शकवृन्दहरू, अब जस्तो मैले फरक फरक मापनहरूमा हेर्दाखेरि रेटहरू 5, 5.5, 6, 6.5, 7, 7.5, 8, 8.5, 9, 9.5, 10, 10.5, 11, मैले यसरी 11सम्म राखेँ। र यतापट्टि हाम्रो अमाउन्टमा जस्तो मैले 8000 रेट भइहाल्यो, प्रिन्सिपलमा जस्तो 500, 500 नभनौँ, 5000देखि सुरु गरौँ, 5000, 6000 र यो 5000 6000 हुँदै हामी ल 20,000सम्म गयौँ र 20,000मा हामी यसलाई फर्मेटमा अटोफिट कलम वाइज गरेर यसरी मिलाएँ र मैले फर्मेटिङमा यो कुनैमा आउने कुनैमा नआउने नबनाइकन यसलाई पनि 5000, यसलाई 7000। अब यसलाई मैले अटोफिट गरिदिएँ, फर्मेटमा अटोफिट कलम वाइज गरिदिएँ र यसरी सेलेक्ट गरेर मैले डाटा टेबलको रूपमा युज गर्दाखेरि यो फर्मेटिङमा मैले हटाउँछु यसलाई जेनरलमै हालेँ राखिदिएँ र यहाँ चाहिँ मैले यो इन्ट्रेस्टको फर्मुला मैले यहाँ राखिदिएँ 860 र मैले यसरी सेलेक्सन गरेर यति सेलेक्ट गरेर मैले यहाँ चाहिँ डाटाभित्रको डाटा टेबल what if एनालाइसिसभित्रको data टेबलमा क्लिक गरेर मैले रो इनपुट सेलमा, अब यो हाम्रो के हो त भन्दाखेरि पर्सेन्टेज, त्यसैले मैले यो आर पर्सेन्टेज फिल्डमा राखेँ र कलम इनपुट सेलमा हाम्रो यो चाहिँ पी हो प्रिन्सिपल, मैले यसलाई ओके गरिदिएँ भनेदेखि ल हेर्नुहोस् त हाम्रो 2 वर्षकै दरमा 5000को 500, 5को 6000को 600, 7000को 700, यसरी हामीले विभिन्न किसिमका अप्सनहरू यसरी डाटा टेबलहरू पाइरहेका छौँ। दर्शकहरू, यो त भयो डाटा टेबलको कुरा, what if एनालाइसिसभित्रको डाटा टेबल। यहाँहरूले यसै गरी डाटा टेबलहरू बनाउन सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईहरूलाई डाटाहरू चेक गर्न अथवा डाटा विभिन्न विभिन्न अङ्कहरूमा कस्तो कस्तो फर्मुलाहरूबाट रिजल्ट आउँछ भनेर चेक गर्नलाई तपाईँले डाटा टेबल युज गर्न सक्नुहुनेछ। यसका अलावा हामी ग्रुप अनग्रुपको बारेमा सिक्न गइरहेछौँ। ग्रुप अनग्रुपको कुरा गर्नुपर्दाखेरि मैले एउटा एक्जाम्पल डाटाहरू लिएको छु। जस्तो मलाई ग्रुप अनग्रुप गर्नु पर्यो भने जस्तो अहिले मैले एउटा स्याम्पल डाटा लिएको छु र यो डाटामा मैले यो यतिलाई यो काठमाडौँ जिल्ला, यो भक्तपुर जिल्ला, यो नुवाकोट जिल्ला र ललितपुर जिल्लाको डाटा यहाँ रेकर्डहरू छन्। यिनीहरूलाई मैले लुकाएर आवश्यकता अनुसार देखाउनु पर्ने ग्रुप अनग्रुप गर्न सक्छु। जस्तो म यसलाई ग्रुप गर्छु र रो वाइज ग्रुप गरेँ, यसलाई पनि मैले ग्रुप गरेँ, रो वाइज नै गरेँ, यसलाई पनि रो वाइज गरेँ, ललितपुर सेक्सन यसमा पनि मैले रो वाइज गरेँ, ओके। रसुवा यसलाई पनि मैले ग्रुप रो वाइज गरेँ। हामी आवश्यकता अनुसार कलम वाइज पनि गर्न सक्छौँ। जस्तो हेर्नुहोस् त दर्शकहरू, मैले यसलाई अनग्रुप गरेर, अनग्रुप होइन यो चाहिँ कोल्याप्स गरेर हामीले टोटल काठमाडौँको, टोटल भक्तपुरको, टोटल नुवाकोटको, टोटल ललितपुर र टोटल रसुवा यसरी हेर्न सक्छु। यो सबै कामको लागि हामी ग्रुप अनग्रुपको काम गर्छौँ। जस्तो ग्रुपमा यसरी हामी हेर्न पर्यो भने यसरी माइनसमा थिचेर, प्लसमा थिचेर र लुकाउनु पर्यो भने माइनसमा थिचेर हामी यसलाई ग्रुप र कोल्याप्स गर्न सक्छौँ। यस पछाडि अनग्रुप, यदि मलाई यस्तो ग्रुपिङ गर्नु छैन भने हामीले यसलाई अनग्रुप नै गर्न सक्छौँ र अनग्रुपमा रोज गऱ्यो भने यो अनग्रुप हुन्छ र पुरानै अवस्थामा यो फर्किन्छ। यहाँहरूलाई यसरी ग्रुप अनग्रुपको कामहरू गर्न सक्नुहुनेछ। दर्शकहरू, यो ग्रुप अनग्रुपको कुरा हो। एकचोटि यसलाई यहाँहरूले आफ्नो कम्प्युटरमा पनि ट्राई गर्नुहोला। अब हामी सब टोटलको बारेमा बुझ्दैछौँ। सब टोटल, नर्मली सब टोटल मैले एउटा सब टोटलको लागि एउटा रेकर्ड बनाएको छु, जुन रेकर्डमा चाहिँ हामीले डिस्ट्रिक्ट्स, एसएन, नेम, फोन यसरी राखेको छु र यही डाटामा मैले काठमाडौँ, भक्तपुर, ललितपुर, रसुवा, नुवाकोट यी विभिन्न किसिमका जिल्लाहरू राखेको छु र यो जिल्लाहरूका प्रत्येक जिल्लाहरूको टोटल र सबैको ग्रान्ड टोटल एकमुष्ट निकाल्नु पर्यो भनेदेखि हामी यो सब टोटल अप्सन युज गर्छौँ। र यो सब टोटल अप्सन युज गर्दाखेरि सबभन्दा सुरुमा त हामीले यसलाई एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा मिलाएर राख्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो युनिक भ्यालु छ। जस्तो युनिक भ्यालु भन्दा नि हाम्रो रिपिटेड भ्यालु दोहोरिएको अप्सनहरू, जस्तो डिस्ट्रिक्ट दोहोरिएको छ त्यही डिस्ट्रिक्ट वाइज सब टोटल गर्न सक्छु म। त्यसको लागि मैले काठमाडौँ यो डिस्ट्रिक्टमा मैले सर्ट गर्छु र सर्ट गर्दाखेरि यहाँ भइसकेको छ। अब मैले सब टोटल भन्ने अप्सनमा क्लिक गर्छु र सब टोटलमा मैले अहिले सम गर्दैछु। Sum by count, average, max, min यी विभिन्न किसिमको अप्सनहरू युज गर्दैछु, गर्न सकिन्छ। अब मैले अहिले चाहिँ सम भन्ने अप्सन युज गर्दैछु र सममा पनि मैले कुन कुन सम गर्ने भन्दाखेरि टोटल अप्रेल, मार्च, फेब्रुअरी र जनवरी यी चारवटा कोलम र टोटल कोलमलाई मैले सब टोटल गर्दैछु। मैले ओके गरिदिएँ। हेर्नुहोस् त दर्शकहरू, अघि हाम्रो ग्रुप अनग्रुपको जस्तै, तर ग्रुप अनग्रुपमा हामीले म्यानुअली टोटलहरू गर्नु पर्थ्यो भने यहाँ चाहिँ अटोमेटिकली सब टोटलको मार्फत हामीले टोटलहरू देखाउन सक्छौँ यसरी। अब यहाँ चाहिँ इन्डिभिजुअल्ली डिस्ट्रिक्ट वाइज टोटल पनि आयो र ग्रान्ड टोटल पनि यहाँ हामी देख्न सक्छौँ। यो हाम्रो सब टोटल अप्सनको काम। हामी यो सब टोटललाई हटाउनु पर्यो भने सब टोटलमै क्लिक गरेर रिमुभ अल भन्नेलाई क्लिक गर्यो भने सब टोटल रिमुभ हुन्छ। दर्शकहरू, डाटामा हामीले यो डाटा टुल्सभित्रको text to column, remove duplicates, data validation, flash fill अनि what if एनालाइसिसको scenario, goal seek, data table र ग्रुप अनग्रुप, सब टोटल यी अप्सनहरू हामीले सिक्यौँ। यदि यहाँहरूलाई कुनै यसमा समस्या भएमा हामीलाई सोध्न सक्नुहुन्छ। सोध्नको लागि कमेन्ट बक्समा आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यस पछाडि दर्शकहरू, हामीले यो भ्यूभित्रको फ्रिज प्यानको बारेमा हामी चर्चा गर्न गइरहेछौँ। फ्रिज प्यानको लागि हामीले यहाँ एउटा डाटा लिइरहेछौँ। जस्तो हामीलाई फ्रिज पेन चाहिँ कुन अवस्थामा युज हुन्छ भन्दाखेरि मैले कुनै पनि सिटमा एउटा माथिको कोलमलाई फ्रिज गरेर राख्ने। फ्रिज गर्नुको अर्थ मैले स्क्रल गर्दाखेरि त्यो चाहिँ नलुकोस् कोलम हेडिङ, अथवा यो मैले दायाँतिर जाँदाखेरि रो हेडिङ र कोलम हेडिङ नलुकोस् भनेर हामी फ्रिज गर्ने गर्छौँ। जस्तो मैले यो फर्स्ट रोलाई चाहिँ फ्रिज गर्नु पर्यो भने फ्रिज पेनमा फ्रिज टप रो गर्न सक्छु। यदि मलाई अब यसरी मैले सर्दाखेरि टप रो चाहिँ फ्रिज हुँदैन। यदि मलाई फ्रिज रो होइन कि कोलम चाहिँ फर्स्ट कोलम चाहिँ फ्रिज गर्नु छ भनेदेखि मेरो फर्स्ट कोलम चाहिँ फ्रिज हुँदैन। तर कहिलेकाहीँ हामीलाई यस्तो अवस्था आउँछ जुन बेला हामीलाई फर्स्ट रो पनि र ए कोलम पनि फ्रिज गर्नुपर्ने, दुईटै कोलम फ्रिज गर्नुपर्ने अवस्था हुन्छ। त्यस्तो अवस्थामा मैले फ्रिज गर्नुपर्ने कोलम र रो भन्दा ठ्याक्कै पछिल्लो सेल, जस्तो मलाई ए कोलम पनि होइन र वान रो पनि होइन, त्यस कारणले मैले यो B2 मा सेल सेलेक्ट गरेर माउसले क्लिक गरेर फ्रिज पेनभित्रको फ्रिज पेन्स भन्ने अप्सनमै क्लिक गरेँ भने हेर्नुहोस् त दर्शकहरू, यो हाम्रो टप रो पनि फ्रिज भयो र यतापट्टि हाम्रो फर्स्ट कोलम पनि फ्रिज भयो। यसरी हामी फ्रिजहरू गर्न सक्छौँ। दर्शकहरू, आज हामीले डाटा ट्याबका केही अप्सनहरू र भ्यू अप्सनको फ्रिज भन्ने अप्सनको बारेमा सिक्ने कोसिस गऱ्यौँ। यहाँलाई आजको भिडियो कस्तो लाग्यो यहाँले प्रतिक्रिया दिनुहोला। मन परेमा लाइक गर्न, सेयर गर्न नबिर्सिनुहोला। कुनै कमेन्ट अथवा केही सुझावहरू छन् भनेदेखि यस भिडियोको लागि यहाँले कमेन्टमा सुझावहरू पनि दिन सक्नुहुनेछ। यहाँहरूको समय सुखद रहोस्, शुभ रहोस्। धन्यवाद।